रुकुम पश्चिमलाई मदिरामुक्त बनाउने अभियानमा व्यवसायी तगारो बनेका छन्। मदिरा व्यवसायीको आन्दोलनले जिल्ला समन्वय समितिका पदाधिकारी, रुकुमबाट प्रतिनिधित्व गर्ने सांसद, 6वटै स्थानीय तहका प्रमुख तथा प्रतिनिधि र सुरक्षा निकाय प्रमुखको निर्णयलाई समेत चुनौती दिएको छ। यद्यपि व्यवसायीको आन्दोलनका बीच मदिरामुक्त जिल्ला बनाउने अभियानबाट पछि नहट्ने जिल्ला समन्वय समितिले जनाएको छ।
मदिरा उत्पादन, वितरण र उपभोगलाई व्यवस्थित गर्ने निर्णय गरियो। मिति 2075 साल माघ 6 गतेदेखि यस रुकुम पश्चिम जिल्लाभित्र मदिरा पैठारी भनेको आयात नगर्न सम्बन्धित सरकारवालाहरूलाई अनुरोध गर्ने र सोको अनुगमन एवं निगरानी गर्न प्रहरीलाई अनुरोध गर्ने निर्णय गरियो।
माघ 6 गतेको निर्णय बमोजिम अहिले रुकुम पश्चिममा मदिरा आयातमा रोक लगाइएको छ। बाहिरबाट आउने केही मदिरा पनि प्रहरीले फर्काइदिएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले प्रहरीमा आउने अधिकांश घटना मदिरा सेवनका कारण हुने गरेको विवरण पेश गरेपछि जिल्लालाई मदिरामुक्त घोषणा गरिएको थियो। त्यसो त यो निर्णयका लागि प्रहरी रिपोर्टका अतिरिक्त अस्पताल विवरणलाई पनि आधार मानिएको थियो। अस्पतालमा मदिरा सेवनपछि सृजित बिरामीका कारण अस्पताल पुग्नेहरूको संख्या पनि बढेको पाइएकाले मदिरामुक्त जिल्ला घोषणा गरिएको हो।
यो व्यवस्थापन नगरिकन यसलाई चाहिँ खुलेआम रूपमा अहिले जे जसरी भइरहेको छ, एउटा चाहिँ झन्डै हुँदै जाँदा मतलब चाहिँ तरकारी पसलमा पनि रक्सी, नास्ता पसलमा पनि रक्सी, चिया पसलमा पनि रक्सी, जहाँ हेरे पनि चाहिँ रक्सी रक्सी खालको स्थिति जो देखा परिरहेको छ। अब यो एउटा विकृति छ। र यहाँ थुप्रै घटनाक्रमहरू कस्ता देखिए भने कहीँ चाहिँ बच्चा बच्ची काटिएका छन्, कहीँ श्रीमती मारिएका छन्।
रुकुम पश्चिम सदरमुकाम मुसिकोटसँगै सबै स्थानीय तहहरूमा ठूलो मात्रामा मदिराको बिक्री वितरण र सेवन हुँदै आएको छ। रुकुमको 8 विस्कोट नगरपालिकाको पहलमा नै मदिरा उद्योग सञ्चालनमा छ। यस क्षेत्रमा रुकुमका व्यवसायीहरूको करोडौं रकम लगानी भएको भन्दै व्यवसायीले जिल्ला प्रशासन कार्यालय सहितका विभिन्न निकायहरूमा ज्ञापन पत्र बुझाएका छन्। सरकारको अनुमति लिएर नै मदिरा व्यवसाय गरिरहेको भन्दै रुकुम पश्चिमका व्यवसायीले समन्वय समितिको निर्णय मान्य नहुने चेतावनी दिएका छन्।
व्यवस्थितको नाममा बन्देज गरियो भने रुकुम जिल्लामा पर्ने अर्थतन्त्रको असर त्यसपछि मात्रै यहाँको सरकारले थाहा पाउनेछ। गरेको चाहिँ सकेसम्म छलफल र संवादबाट अगाडि बढोस् भन्ने चाहन्छु र फागुन 16 गतेपछि पनि यो कुरा चाहिँ सचिएन र दमनमा गर्न खोजियो भने हामी कानुनी रूपबाट पनि अगाडि बढ्नेछौँ।
समन्वय समितिले भने फागुन 15 पछि मदिरा बिक्री गर्न नदिने र त्यस अघि नै मौजदात मदिरा बेचिसक्नुपर्ने समयसीमा तोकेको छ। तर व्यवसायीहरू भने सो समयावधिभित्र मौजदात मदिरा बेचिसक्न दिनको 1.5 करोडको मदिरा बेचिसक्नुपर्ने बताउँछन्। रुकुम पश्चिममा मात्रै 650 अनुमति लिएका मदिरा व्यवसायी रहेका छन्, जसमा 1 अर्ब बढीको लगानी रहेको बताइन्छ। तर कालीकोट जिल्ला समन्वय समितिको दोस्रो सभाले जिल्लालाई मदिरा निषेधित क्षेत्र घोषणा गरे लगत्तै परेको रिटमा उच्च अदालत सुर्खेतको जुम्ला इजलासले सो निर्णय कार्यान्वयन नगर्न फैसला गरेको थियो। उच्च अदालत जुम्लाका न्यायाधीश तेजबहादुर कार्कीको एकल इजलासले सुविधा सन्तुलनको दृष्टिकोणले प्रचलित कानून बमोजिम अन्तशुल्क लागेको मदिरा जफत गर्ने कार्य नगर्नु नगराउनु भनी विपक्षलाई अन्तरिम आदेश जारी गरेको थियो। यसर्थ मदिरामुक्त रुकुमको अभियान कतिको दिगो होला भन्ने शङ्का भने कायमै छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।